रन्डी बेसाई बोल्छस्, उनीहरू त परिचालित हुन् भन्छन् के। अरू स्वचालित पागलै हो भनेको हर्क साम्पाङ र महाबिर पुनको जुन काम गराइछ नि, जोसुकैले जेसुकै भनोस्, गोरु जोते यस्तो जोत्या छ जोत्या छ, छोड्या छैन, कसैका कुरा सुनेको छैन। अनि म एक्लै भएँ होइन, आज एक महिना नबित्दै 15-20 दिनमा रविजीहरूले समर्थन लिनुभयो। यो समयको आवश्यकता हो भन्छ यही जमातले। हेर्नुहोस् भनेको म बोलेको गलत त होइन रहेछ नि। एउटा भिडियो रविजीले बोल्नु भएको रहेछ हिजो, ओलीसँग कोसँग बोल्नु भएको छ। एमसीसी हिजो पनि नराम्रो हो, आज पनि नराम्रो, तपाईँहरूले पास गरे पनि भोलि पनि नराम्रै हुनेछ भन्ने भिडियो यहाँ मैले सेभ गरेर राखेको छु है। एमसीसी पास गर्नेहरूसँग सरकारमा जानुहुन्छ कि जानुहुन्न है, र एमसीसी पास गर्नेहरूसँग सरकारमा नगएर संसदमै बसे पनि एमसीसीको विरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँको सांसदै छ त अहिले।
एमसीसी त भोलि पनि गलत हो नि त,
उहाँको स्वर्णिम वागले त एमसीसी पास गर्नलाई भूमिका खेल्ने मेन उहाँ नै हो नि त।
त्यही भएर चिन्ता भएको हो।
उहाँलाई पार्टीमा लानु भएको छैन।
अर्को प्रसङ्ग अलिकति एउटा स्ट्याटस तपाईँको असाध्यै भाइरल भयो होइन, धरानका मेयर हर्क साम्पाङ र जो राष्ट्रिय आविष्कार केन्द्रका जो संस्थापक अध्यक्ष हुनुहुन्छ महाबिर पुन, उहाँहरू स्वचालित पागल हुन् भन्नुभयो।
हजुर हजुर,
उहाँहरू पागल हुन् के भन्न खोज्नु भएको? तपाईँलाई धेरैले आलोचना गरे
सुन्नुहोस् होइन, यस्तो हो, मलाई मेरा शुभचिन्तकहरू धेरैले जनताले बुझेनन्, तपाईँलाई अनावश्यक गाली गरे, त्यही भएर त्यो मेटाइदिनु पनि भन्नुभयो है।
तर तपाईँले मेटाउनु भएन।
तर होइन नि, कुरा बुझाउनु पर्छ नबुझ्नेलाई, मैले गल्ती लेखेको छैन होइन।
भन्नु खोजेको चाहिँ के हो तपाईँले? उहाँहरू साँच्चै पागल हुन् भन्न खोजेको हो कि के हो?
अनि यस्तो यस्तो आयो हेर्नु, तँ चाहिँ स्वचालित, उनीहरू त परिचालित हुन् बोल्छेस् बातै होइन, रन्डी बेसाई बोल्छेस्, उनीहरू त परिचालित हुन् भन्छन् के। अब
तपाईँको आशय के थियो भनिदिनुहोस् न तारा चाहिँ स्पष्टसँग भनिदिनुहोस् त।
आशय मैले आजसम्म गरेका कामहरूले बुझ्नुहुन्न र उहाँहरू स्वचालित पागलै हो भनेको हर्क साम्पाङ र महाबिर पुनको जुन काम गराइछ नि, जोसुकैले जेसुकै भनोस्, गोरु जोते यस्तो जोत्या छ जोत्या छ, छोड्या छैन, कसैका कुरा सुनेको छैन होइन, लाग्नुपर्ने त्यसरी हो नि त।
ए
हो त्यस्तो व्यक्तिलाई
स्वचालित भनेको आफ्नै विवेकद्वारा चालित भन्नु खोज्यो, चालेको भन्नु खोज्यो होइन,
स्वयं चलेको, स्वयं चलेको स्वचालित, परबाट चलेको परिचालित।
चलेको, अरूबाट चलेको होइन।
अब यो बुझ्नुहोस्
तर किन बुझेनन् त अरू पार्टीका कार्यकर्ताहरूले?
होइन, यति
विशेष गरी रवि लामिछानेको समर्थकहरूले गाली गरे तपाईँलाई।
होइन, त्यो प्रष्ट रूपले देखिया छ। अब एकजनाले त म चाहिँ विदेश विभागको प्रमुख हुँ पनि भन्नुहुन्थ्यो, मैले फेसबुकमा स्ट्याटस हालिदिएपछि चाहिँ होइन भनेर अहिले हाल्नु भएको छ होइन।
के भन्यो उहाँले के भन्नुभयो तपाईँलाई?
डाँटी डाँटी मलाई धम्क्याउने गर्नुभयो भने उहाँहरूको जिम्मा हो होइन भनिरहनु भएको छ, तँ चाहिँ राजा ज्ञानेबाट स्वचालित होस् होइन।
हो तपाईँ ज्ञानीबाट स्वचालित हो त परिचालित?
उता मलाई मेसेन्जरमा धेरै बोल्नु भएको छ, यस्तो गर्नुभयो होइन हो, त्यो उहाँले नै बुझ्नु भएन।
स्वचालित भन्दा फेरि रङ हुन्छ प्रश्न।
अनि उहाँले म विदेश विभागको प्रमुख हुँ, फलानु देशमा बस्छु, मसँग मेसेन्जरमा सबै छन् खबर। उहाँले के भन्नु भने तपाईँले हाम्रो पार्टीको गरेको विरोध रवि दाईसँग मेरो डाइरेक्ट घन्टा घन्टामा प्रतिक्रिया ऊ भइरहेछ, क्रिया प्रतिक्रिया, तपाईँलाई हामीले राम्रो रूपमा हेरेको छैन भनेर च्यालेन्ज पनि दिनुभयो, थ्रेटन पनि दिनुभएन। मैले नकारात्मक न रासोपालाई गरेको छ न कहीँ गरेको छ, उहाँहरू बुझ्नुहुन्न र मैले गाली खान्छु भने मैले सरी भन्ने ठाउँ कहीँ पनि छैन। र मेरा शुभचिन्तकले
तर तपाईँलाई अहिले एकहोरो आरोप चाहिँ रवि लामिछानेको विरोध खाली गरिरहेको छ यो तारा बराल भन्ने एकजना महिलाले भनेर भन्नुहुन्छ के?
होइन आरोपसँग
किन तपाईँ एकहोरो रवि लामिछानेलाई किन त्यति रुचाउनुहुन्न अझ?
होइन, मैले केमा भनेको छु र गलतलाई गलत भन्न आजको व्यवस्थामा नपाउने हुँदैन नि। तर उहाँहरूले यो यो कारणले तारा गलत भनेर कहीँ कुनै कमेन्टमा बताएको देख्नु भएको छ? एउटामा यति कारणले तारा गलत है भनेको देख्नु भएको छ?
होइन, परिचयको लगातार तपाईँले एकहोरो कुरा उठाउनु भयो अरे,
हो, उनीहरूको विवेक बुझ्नु न, एकहोरो कुरा त नभएको कुरामा उठाएँ, तपाईँहरू पनि भनिदिन सक्नुहुन्छ, नभएको विषय उठाएँ।
एकहोरो कुरा किन उठाउनु भयो तपाईँले?
एउटा राष्ट्रिय
एकचोटि उठाए भयो, तर एकहोरो रटन लाउँदा त विरोधै गरे जस्तो हुन्छ नि।
होइन, त्यो काम पार लगाइन्जेलसम्म यस्तो यस्तो बिस्तारै यही जमातले बुझ्छ।
तपाईँको काम त विरोध मात्रै हुन, सचेत गराउने हो नि होइन?
यो जमात भनेको हिजोको एमालेको 45-46 सालको जमात हो होइन, पहिलेको काङ्ग्रेसको जमात हो, पछि माओवादीको जमात हो, अहिले रासोपामा गएको छ, पछि हाम्रो पनि हुन्छ कुनै दिन भनेको के हुन्छ भने
त्यो भनेपछि बर्खाको भेल जस्तै हो रवि लामिछानेको जनमत पनि भन्न खोज्नु तपाईँ।
पब्लिक जमात त्यही हो, तर पार्टीले चाहिँ अलिकति सचेतना त यस्ता विषयमा हुनुपर्छ भन्ने कुरा मैले अहिलेको सार्वजनिक सञ्जाल पहिलेभन्दा धेरै छाडा भयो। अब उहाँहरूले पनि यिनीहरूलाई कारबाहीमा लाने, कन्ट्रोल गर्ने
काङ्ग्रेस एमाले माओवादी भन्दा पनि रविका समर्थक छाडा भए भन्न खोज्नुभयो।
होइन। अहिले यिनलाई रविकै समर्थक भनिहाल्नु पर्दैन, तर सार्वजनिक सञ्जाल छाडा भएकोमा रासोपाले अलिकति ध्यान दिनै पर्छ। उहाँहरू त अब सरकारमा जानुभयो, मन्त्रालयमा जानुभयो, संसदभित्र त कमसेकम 20-22 जना हुनुहुन्छ नि,
अहिले त अनि पार्टीले सरकारले समर्थन फिर्ता लिने निर्णय गरिसक्नु भएको छ उहाँहरूले।
त्यसका लागि धन्यवाद। यो त अस्ति मैले चुनावकै बेलामा लिनुहोस् न, तपाईँको माहौल यस्तो तात्छ भनेको नि त, यो कुरा मैले भनेको भने गरेँ। अब यही विषय हेर्नुहोस्, त्यो बेलामा सरकारलाई स्थायित्व दिनुपर्छ, पटक पटक सरकार ढाल्नु हुँदैन भन्यो, यही जमात होइन। अनि म एक्लै भएँ होइन, आज एक महिना नबित्दै 15-20 दिनमा रविजीहरूले समर्थन लिनुभयो। यो समयको आवश्यकता हो भन्छ यही जमातले। हेर्नुहोस् भनेको म बोलेको गलत त होइन रहेछ नि, त्यही भएर म सच्याउँदिनँ, म बोलेको एक दिन साबित भइहाल्छ के।
तपाईँले महाबिर पुन र हर्क साम्पाङलाई स्वचालित पागल भने जस्तै तपाईँले पनि तारा बराल पनि स्वचालित पागल हो भन्न मिल्छ?
मिल्छ, मजाले मिल्छ।
हस्, धन्यवाद।
अनि 2084 सालमा प्रधानमन्त्री हुन्छन् रवि लामिछाने भनेर सबैले भनिरहेछन्, तपाईँ हुनुहुन्न, यो भेलो भन्नुहुन्छ, कसरी?
सबैले भनिरहेछन्।
होइन, म प्रधानमन्त्री नै बन्नुहुन्न आदि इत्यादि त्यो मैले भनेको छैन है, नभएका आरोपहरू नलगाउनुहोस् होइन।
तपाईँको त आशीर्वाद छ होइन राम्रो काम गरिदिएको भए।
हो,
राम्रो गरेका दिन अझै पनि धन्यवाद हो। यहीँ पनि भने सोडिम वाग्लेले त्यो सम्पदा बचाउनुपर्छ भन्नुभएको रहेछ, उहाँले यो काम गर्नै पर्छ, उहाँलाई यसका लागि धन्यवाद छ। तर अरू अरू कुरा जस्तै
स्वर्णिम वाग्लेले यो काम गर्यो भने राष्ट्रप्रति तपाईँको समर्थन अलि बढ्छ।
सबै कुरा चाहिँ हुँदैन, उहाँले एमसिसी खारेज गराउनुपर्छ, सबभन्दा ठुलो लडाइँ हेर्नुहोस् है।
एमसिसी त राम्रो हो भन्दै भन्नुभएको छ उहाँले। अनि
होइन, यो विषयमा त मेरो विमति नै छ। सोडिम वाग्लेहरूले एमसिसी अब राम्रो, यस रासोपाले ल्याउँदा चाहिँ एमसिसी राम्रो, एमाले काङ्ग्रेसले ल्याउँदा मात्रै गलत भन्ने कुरा चाहिँ पब्लिकले बोल्न पाउँदैन। हेर्नुहोस् सिधा कुरा।
भोलि त्यही एमसिसी लागू भएर सडक पूर्वाधारदेखि बिजुलीमा नेपालले कायापलट गर्यो, बिजुली बेच्ने अवस्था आयो र नेपाल चाहिँ युरोपेली मुलुकहरू जस्तै विकसित बन्यो भने तपाईँले त्यति बेला नै एमसिसी विरोध गरिराख्नु
यो भने भन्ने प्रश्न नेपालका पत्रकारहरूले 2061-62 सालमा पनि गर्थे। गणतन्त्र आएर यस्तो भयो भने, गणतन्त्र आउँदा तपाईँका घर घरमा थालमा भात आयो, सुनको थालमा भात आयो भने भन्थे।
भए त थालमै खाने त हो।
ओलीहरूले भातै खान काम गर्नु पर्दैन साथी हो भन्थे ओलीहरूले, होइन? भने भन्ने कुरामा होइन, हामी बुझ्छौँ के भविष्य तीभन्दा हामी धेरै बुझ्छौँ।
ठिक छ, गणतन्त्र भर्खर 15-20 वर्ष भएको छ, अझै हेरौँ न ताराजी, अहिले हतार नगर।
तिनीहरूले व्यक्तिगत स्वार्थको लागि देश हुन्न, देश माइनसमा गइसक्यो, अझ कति हेर्नुहुन्छ देशको परिणाम हेर्नुहोस् न, अर्थतन्त्र हेर्नुहोस् न।
सुन्नु न, पार्लियामेन्टमा जब एमसिसी पास भयो त्यति बेला रासपा त छैन नि, अनि तपाईँले आरोप लाउनुभयो।
हो, एउटा भिडियो रविजीले बोल्नु भएको रहेछ हिजो, ओलीसँग कोसँग बोल्नु भएको छ, एमसिसी हिजो पनि नराम्रो हो, आज पनि नराम्रो, तपाईँहरूले पास गरे पनि भोलि पनि नराम्रै हुनेछ भन्ने भिडियो यहाँ मैले सेभ गरेर राखेको छु है, तपाईँहरूलाई देखाइदिउँला। हो, यो भिडियोले हामीलाई यति पोइन्ट दिएछ नि, अहिले भोलि पनि नराम्रो रहेछ नि त, पास गरे पनि नराम्रो रहेछ नि त। ए उसलाई देव गुरुङलाई भन्नुभएको छ, तपाईँ एमसिसी पास गरेर चाहिँ सरकारमा जाने कि नजाने?
होइन, त्यसरी भन्नुभएको छैन। उहाँले कसरी भन्नुभएको छ भने तपाईँहरू अहिले नै त्यसरी भन्नुभएको छ, उहाँले कसरी भन्नुभएको छ रवि लामिछानेले, तपाईँहरू एमसिसी पास भयो भने सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने कि, अथवा सरकारमै बस्ने कि सरकारबाट बाहिरिने, अथवा आफ्नै नेतृत्वको सरकार छ सरकारबाट हट्ने कि, सरी शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो त्यति बेला, त्यो सरकारलाई समर्थन फिर्ता लिने कि सरकारमै बसिरहने भन्ने थियो।
भिडियो त गरिदिउँ। हो, माओवादीले विरोध गरिरहेको थियो,
तर उहाँले स्पष्ट रूपमा जवाब दिन सक्नु भएन। विरोध चाहिँ विरोध गर्नुभएको छ देव गुरुङले, उहाँले त्यसरी गर्नुभएको
हो, देव गुरुङले विरोध गरिरहनु भएको थियो, तर जबरजस्ती पास हुँदै थियो। त्यो दिन रविजीले भन्नुभएको छ, एमसिसी पास गर्ने सरकारमा बस्न तिमीलाई लाज छैन भन्ने तरिकाले भन्नुभएको थियो नि त। बसिरहन्छौ त, एमसिसी त हिजो पनि ठिक होइन, आज पनि ठिक होइन, भोलि पनि ठिक होइन, होइन भनेपछि आज रासोपालाई त त्यो गलत हुनु पर्यो नि त।
होइन, एमसिसी गलत, तपाईँको विचारमा एमसिसी गलत हो भने सरकारबाट फिर्ता हुनुपर्छ, होइन भने किन दोहोरो कुरा गर्ने, दोहोरो चरित्रको कुरा गर्ने अथवा दुई जिब्रो कुरा गर्ने भन्ने तरिकाले क्वेसन दियो।
हो, यही प्रश्न आज रविजीहरूलाई सोध्न पाइयो। अब एमसिसी पास गर्नेहरूसँग सरकारमा जानुहुन्छ कि जानुहुन्न है? र एमसिसी पास गर्नेहरूसँग सरकारमा नगएर संसदमै बसे पनि एमसिसीको विरोध गर्नुहुन्छ है गर्नुहुन्न?
उहाँको सांसदै छ त अहिले।
एमसिसी त भोलि पनि गलत हो नि त।
उहाँको स्वर्णिम वाग्ले त एमसिसी पास गर्नलाई भूमिका खेल्ने मेन उहाँ नै हो नि त, उहाँलाई नै पार्टीमा जानु भएको छ नि।
त्यही भएर चिन्ता भएको हो। वास्तवमा भन्नुहुन्छ भने रासोपाले एकजना रमेश परसाईले राजतन्त्रको घोर विरोध गरेपछि होइन, अनि अर्को थप्यो रविजीले खुल्ला रूपमा चर्च जानेहरू चर्च जाऊ भनेपछि यो इतिहासमा कसैले नबोलेको नेता नेपालको वैदिक सनातनी भूमिबाट बोल्यो। दुईटा कुरा। अर्को कुरा सोडिम वाग्ले जस्तो एमसिसीको विरोध गर्यो भने नेपालीहरूको एकदम नराम्रो, मैले अस्ति फेसबुकमा नि हालेको थिएँ, यो 1 2 3 को नि के एकदमै नराम्रो, एमसिसी साह्रै राम्रो छ भनेर बोल्नुभएको थियो, उहाँ त्यहाँ जानुभएको छ। हो, यी सबै कुराले गर्दा चाहिँ रासोपाप्रति मेरो विमति जाग्दै गएको हो। सोडिम वाग्लेहरूले अब सोडिम वाग्ले जाँदाखेरि चाहिँ रवि लामिछानेलाई पच्छ एमसिसी भने त्यो देव गुरुङसँग बोलेका प्रश्न त भोलि छापछाप्तै हुनेवाला छन्, भइरहेछन् अहिले होइन। त्यो उहाँहरू सबैभन्दा हामीलाई अहिले फाइदाको विषय के छ भने रवि लामिछानेले हिजो त्यति प्रश्न ठड्याउने मान्छे आज संसदमा जानुभएको छ, सम्भवतः सरकारमा पनि जानु होला। उहाँ हामीलाई खुसीको कुरा के छ भने चितवनको रङ्गशाला बन्न रोक्नुहुन्छ, युनिभर्सिटी बचाउनुहुन्छ र एमसिसी लागू हुन रोक्नुहुन्छ भन्ने हामीमा खुसी छ है। फेरि कार्यान्वयनको बेलामा उहाँहरू जानुभयो, यो हाम्रो खुसीको विषय हो।
त्यो भयो भने तारा बराल राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको हातको टीका लाएर पार्टी प्रवेश गर्नु
उहाँहरू होइन, राज संस्था र हिन्दू राष्ट्र पनि आउनुपर्छ। एमसिसी रोकिदिनु भयो भने रवि लामिछानेहरूको पछाडि हामी खुल्ला रूपले हिँड्छौँ। राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, एमसिसी खारेजी, यतिमा उहाँहरू हिँडिदिनु भयो भने चितवनको युनिभर्सिटी बचाउनेमा।
हिन्दू राष्ट्रमा राजा चाहिँ आउने कि नआउने?
हजुर,
हिन्दू राष्ट्रमा राजा चाहिँ आउने कि नआउने?
राष्ट्र संस्था भनिराख्नु भएको छ।
राज संस्था भएन भने हिन्दू राष्ट्रको औचित्यता हुँदैन, किनभने नि।
ल ल दिदी धन्यवाद, ल
धन्यवाद।
हस्, ल धन्यवाद।
धेरै भयो कि लामो भयो।